ओके साथीहरू, हामी अहिले त्यो वास डिलियङ वारा विहान भन्ने एउटा टुरिस्ट स्पटमा आएको छौँ। ओके, ल हेर्नुहोस्। च्याङमाई सिटी पिलर भन्ने रहेछ। यो चाहिँ पुरानो इतिहास बोकेको ठाउँ रहेछ। Why can't woman entry pillar bearer. ल यहाँभित्र चाहिँ तपाईँको महिलाहरू छिर्नु नमिल्ने रहेछ, किनभने महिलाहरू चाहिँ मिन्स हुन्छ भनेर, अनि केटा मान्छे पनि अलिकति इनएप्रोप्रिएट लुगा लगाएको छ भने छिर्नु नमिल्ने रहेछ है। ओके, यस्तो दामी ठाउँ छ। ओ my God, यो त तपाईँको पहिलाको एन्सियन्ट पिरामिड भने जस्तै इजिप्टको पिरामिड हुन्छ नि, हो त्यस्तै देखिदिइरहेको छु मैले। तर यहाँको चाहिँ यो थाइल्यान्डको पिरामिड है। यसलाई चाहिँ मैले थाइल्यान्डको पिरामिड भनेर नाम दिएको छु। ओके, अब यो सबै मेरो विचारमा ब्लक सानो सानो इँटा ब्लकले बनाए जस्तो लाग्छ। तर यसको इतिहास चाहिँ मेरो विचारमा धेरै वर्ष अगाडिको इतिहास जस्तो लाग्छ मलाई। यो रिसेन्टली त बनेको होइन। हेर्नुहोस्, यो तत्काल अहिले नै चाहिँ बनेको होइन, यो धेरै वर्ष अगाडि नै बनेको हो। तर कहिले बनेको हो चाहिँ ठ्याक्कै यो इतिहास चाहिँ हेर्नैपर्छ है, बुझ्नैपर्छ। ओके, एकदम शान्त ठाउँ छ यहाँ। Do's and don't when visiting the Buddha temple भन्ने छ यहाँ, हेर्नुहोस् है। ओके, यहाँ पनि एउटा भेनेरेबल आर्चेन मुन भन्ने रहेछ। हेर्नुहोस् है, यसको कला हेर्नुहोस् त, कला, ओहो कस्तो दामी कला क्या। यो त मलाई जापान कोरियाको एन्सियन्ट एकदम पुरानो तपाईँको सहरमा बसे जस्तो आइरहेछ। कस्तो तपाईँको चिल्लो ठाउँ छ, हेर्नुहोस् त। ओके, म त साँच्चीकै मान्छे भनेको, साँच्चीकै मान्छे ए, मूर्ति रहेछ। ओके, म त साँच्चीकै मान्छे भनेको, साँच्चीकै मान्छे त होइन रहेछ।
साथी हो, साँच्चीकै मान्छे भन्नु थालेँ कि मैले चाहिँ, म साँच्चीकै मान्छे होइन रहेछ। ओके ठिक छ। No taking wedding photos here भनेको छ। यहाँ चाहिँ तपाईँको वेडिङ फोटोहरू चाहिँ लिनु मिल्दैन। यहाँ चाहिँ एउटा स्लिपिङ बुद्ध छ साथी हो, र यहाँ देख्न सक्नुहुन्छ तपाईँले एउटा स्नेक साँपको पनि तपाईँको ठुलो एउटा स्ट्रक्चर छ है। ओ यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ फ्याट बुद्ध छ है, एउटा मोटो बुद्ध छ यहाँ चाहिँ। अब बुद्ध त है त्यस्तै। ओके, यहाँ चाहिँ तपाईँको पाँचवटा छवटा टाउको भएको बुद्धको मूर्ति पनि रहेछ। ओके, बुद्धसँग यहाँ प्रार्थना गर्दै रहेछ, त्यही भएर यहाँ प्रार्थना गर्दैछ, त्यही भएर मैले डिस्टर्ब गरिनँ अगाडिबाट, यहाँ पास हुँ भनेर होइन। प्रार्थना गरेको मान्छे त यहाँ पनि एउटा स्नेककै तपाईँको यो टाउको जस्तो छ, तर यहाँ चाहिँ बिग्रिसकेको छ है, टुटिसकेको रहेछ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ पनि तपाईँको यहाँ हेर्नुहोस् त, यहाँ तपाईँको आँखा छ नि, हो त्यस्तै यहाँ पनि थियो होला। अथवा अघि उता आउँदाखेरि तपाईँले देख्नुभयो होला, त्यस्तै खालको अलिकति राम्रै खालको सेपमा भएको स्ट्रक्चर थियो होला, केही एनिमलको, केही जनावरको, केही होइन, अथवा केही भगवान्को। तर यो सबै अहिले चाहिँ भत्किएको छ, रुइन्स रहेछ है। यो चाहिँ तपाईँको पहिलाको ऐतिहासिक ठाउँ, तर अहिले चाहिँ तपाईँको वर्षौँ वर्षौँ पछि चाहिँ यो चाहिँ तपाईँको अब भन्छ नि भत्किँदै गएको, बिस्तारै बिग्रिँदै गएको, त्यो हिसाबले यसलाई चाहिँ हाम्रो अब हुन्छ नि ती 1000 2000 वर्ष अगाडिको एउटा स्ट्रक्चर हो, अनि जुन चाहिँ तपाईँको इतिहास पुगेको, संस्कृति पुगेको एउटा ठाउँ रहेछ यो चाहिँ। र यसलाई चाहिँ संरक्षण गरेर राखेको रहेछ यहाँ चाहिँ अहिले संरक्षण गरेर राखेको। र तर माथि बुद्धको मूर्ति चाहिँ फेरि राम्रै छ है फेरि साथीहरू है। भित्र बुद्धको मूर्ति चाहिँ तपाईँको एकदम सोलिड स्टेटमै छ, तर अब अरू चाहिँ खासै गरेको छैन है। यो यहाँ गान्धी, यो चाहिँ महात्मा गान्धी हो है साथीहरू, महात्मा गान्धी मैले देख्ने बित्तिकै थाहा पाइसकेँ। ओके ओके है, महात्मा गान्धी हो यो चाहिँ, महात्मा गान्धी। ए होइन, बुद्धिस्ट म्यानुस्क्रिप्ट लाइब्रेरी, ए महात्मा गान्धी होइन रहेछ, तपाईँको बुद्धिस्ट चाहिँ एउटा महात्मा गान्धी जस्तै मान्छे रहेछ। मलाई ठ्याक्कै महात्मा गान्धी हो कि भनेको त होइन रहेछ है साथी हो।
पनि एउटा बुद्धिस्ट एरिया नै रहेछ। ओके, हेर्नुहोस् त, यस्तो उहिलेको इजिप्टको पिरामिड भने जस्तै यो थाइल्यान्डको पिरामिड देखिरहेको छु है मैले चाहिँ। है। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ वारियरहरू पनि, सैनिकहरू पनि यहाँको स्ट्याचु एउटा बनाएको रहेछ।
你要拍全的话，塔这么高，人这么小的话，你要离远，你要到那边去。
ओके गाइस, यो एक राउन्ड हानिसक्यो हामीले होइन। तपाईँलाई पनि मैले फुल स्ट्रक्चर देखाइसकेँ। माथि चढ्नु नमिल्ने रहेछ, वरिपरि घुम्नु मात्रै मिल्ने रहेछ। त्यो हिसाबले हामी निस्केको है अहिलेको लागि। यस्तै छ। अब यसलाई पनि ठ्याक्कै एक राउन्ड हानौँ न। अब ठ्याक्कै अब यो छ नि, यो स्ट्रक्चर एक राउन्ड एक गोलो हानिसकेको छौँ। अब यो स्ट्रक्चरलाई पनि एक राउन्ड हान्नुपर्छ जस्तो लागेको छ मलाई। किन अघि त्यताबाट आएको हो, अब यहाँबाट निस्कौँ न होइन। देखिहाल्नुभयो साथी हो, यसै फेरि हेर्नुहोस्, यहाँ सैनिकहरू, वारियरहरू, त्यस्तै त्यहाँ पनि वारियरहरूको स्ट्याचु छ। त्यस्तै तपाईँको यहाँ अगाडि नै ठुलो एउटा भयङ्कर ड्र्यागनको मूर्ति छ, स्ट्रक्चर छ। त्यस्तै तपाईँको यहाँ माथि तपाईँको देखिहाल्नुभयो यो थाइल्यान्डको पिरामिड भनेर यसलाई नामाकरण गरिदिएको छु मैले चाहिँ होइन। अब तर यसको रियल नाम चाहिँ अघि देखिहाल्नुभयो गेटमा, त्यही हो। अब तर हामीलाई चाहिँ अलिक सजिलो तरिकाले बुझ्ने तरिकाले चाहिँ थाइल्यान्डको पिरामिड भनेर बुझौँ न होइन। यस्तो हेर्नुहोस्, यसलाई सानो सानो हात्तीहरू छ। साथीहरू, हामी गेटमा आइसकेको छौँ। अघि उतै गेटदेखि छिरेको म गेटमा आइसकेको छौँ। अब यो चाहिँ तपाईँको सुरुको एउटा ठुलो भवन है, यसलाई चाहिँ मन्दिरै भन्दैन न। Please take your shoes off and don't touch the Naga अरे। ल, यिनीहरू चाहिँ नागा है, don't touch Naga. Okay साथीहरू, यिनीहरू चाहिँ तपाईँको नागा हो होइन, नागालाई चाहिँ नछुनु भनेको छ। भित्र चाहिँ 1 लाख हेरौँ न के रहेछ। ओहो ल, यस्तो छ। यहाँ सबैजनाले वर्सिप गर्ने, प्रार्थना गर्नुपर्ने रहेछ, धेरै नबोल्नुपर्ने, शान्तले बस्नुपर्ने।
ओके ल साथीहरू, हामी यो गुम्बाभित्र छौँ। ओके ल, माथि देखिहाल्नुभयो, म्यासिभ छ है, म्यासिभ एकदम तपाईँको ठुलो कल्चरली होइन, तपाईँको सांस्कृतिक हिसाबले, तपाईँको साहित्य हिसाबले तपाईँको एकदम म्यासिभ छ है, ठुलै छ भनौँ न। आर्ट एन्ड कल्चरै हेर्नुहोस् यहाँ तपाईँको, यहाँ हेर्नुहोस् यस्तो छ, ढोकामा पनि यस्तो छ। ल तपाईँको एकदम कल्चरल रिच भन्छ नि, सांस्कृतिक रूपमा धनी के। ओके ल, भित्र गएर दर्शन पनि गरियो। हिसाबले अब भगवान्ले मलाई केही न केही आशिष दिन्छ नै होला भन्ने म कामना गर्छु। Let's see, let's hope होइन, राम्रै हुन्छ होला। ओके साथीहरू, अब यति देखाउँदै यति भन्दै म यहाँबाट निस्किन लाग्छु। ए यहाँ पनि अलिकति रहेछ नि त केही, अब यहाँ पनि केही न केही चाहिँ रहेछ। यहाँ पनि फुत्त एकछिन हेरेर आउँ है साथी। च्याङमाई सिटी पिलर भनेर चाहिँ यो चाहिँ हामी अहिले यो च्याङमाई सिटी पिलरमा छौँ। यहाँभित्र चाहिँ लेडिजहरू छिर्न नमिल्ने रहेछ, मेन ओन्ली भनेको छ। ओके let's see, अब हामी मेन ओन्ली भनेको छ। Please take off your shoes. Okay, यहाँ अगाडि नै गेटको अगाडि नै एउटा वारियरको स्ट्याचु छ। ओके ल हेर्नुहोस्। ओके आमामामा हेर्नुहोस् त, सांस्कृतिक रूपमा कति धनी। हेर्नुहोस्, भित्ताभरि छ, हेर्नुहोस्। यहाँ फोटो त खिच्नै पर्छ। ओके ल, यसरी नै तपाईँको एक राउन्ड यो मन्दिरलाई पनि एक राउन्ड तपाईँको सर्कल हान्थ्यौँ। यस्तो छ है आर्किटेक्टहरू, आर्किटेक्ट आर्ट एन्ड कल्चरहरू। यहाँ मान्छेहरू आएर यसो तपाईँको मेडिटेसन ध्यान गर्ने रहेछ है। हेर्नुहोस्, यो ठाउँको ठ्याक्क बाहिरको हरेक पिल्लरमा यसरी तपाईँको देख्न सक्नुहुन्छ मूर्तिहरू। ओके ल, ओके ल, यसलाई तपाईँको अर्को चाहिँ इन्द्र प्याभिलियन पनि भन्दो रहेछ है। Indra had been giving the Inthakin pillar. Indra भनेको तपाईँको थाहा छ नि, इन्द्र भगवान् हो। इन्द्र भगवान्ले चाहिँ तपाईँको यहाँ चाहिँ एउटा केही दिइरहेको छ भन्ने कुरा त्यहाँ लेखेको रहेछ। अब त्यो चाहिँ के हो थाहा भएन। हेर्नुहोस् है ल, इन्द्र भगवान्। ल ओके, उहाँ चाहिँ इन्द्र भगवान् भन्ने कुरा आयो। र यो बाहिरको स्ट्रक्चर क्या दामी छ। ओके, यहाँ एउटा साधु पनि देख्नुभयो, साधु पनि यहाँ राखेको रहेछ, साधुको स्ट्याचु पनि। ल हामी अब तपाईँको यो च्याङमाई सिटी पिलरको एक राउन्ड हानिसकेको छौँ। सम्पूर्ण मैले डिटेल्सहरू देखाइसकेको छु। ओके, ल अब हामीले सम्पूर्ण घुमिसकेको छौँ, यहाँ सम्पूर्ण हेरिसकेको, अवलोकन गरिसकेको छौँ र मैले प्रत्यक्ष तपाईँहरूलाई पनि देखाइसकेको छु। यो भिडियो हेरेर इन्जोय गर्नु होला। अब हामी गेट बाहिर निस्केका छौँ। यो ठाउँको नाम चाहिँ तपाईँलाई मैले सुरुमै भनिसकेँ, वाच डी लुइङ वाराविहार्न हो है। यो चाहिँ तपाईँको च्याङमाईमा पर्छ, ट्याम्बोन फ्रेजिङ एम्भोइ मुवाङ च्याङमाईमा पर्छ। ऊ यस्तो मेरो बुढी चाहिँ हाफ प्यान्ट ल्याएर छिर्नु पाएन, हाफ प्यान्ट ल्याएको छ। अब यस्तोमा कहाँ छिर्नु पाउँछ त? यो थाहा थियो उता पनि तपाईँको ब्याङ्कक पटायामा पनि छिर्नु दिएको छैन। अब बुढीहरू के यस्तो अलिक बुद्धि लाउनुपर्छ नि हामीले पनि। हैट तेरिका। ओके ल, इन्ट्रान्स चाहिँ यो रहेछ है साथी हो, इन्ट्रान्स चाहिँ यो रहेछ। ल